आज रामशाहज्यूले त यति मिठो बोल्नुभयो, मैले उहाँका दोस्रो भाषण सुने हो। एउटा स्याङ्जा स्वास्थ्य सदनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थिएँ। उहाँलाई स्याङ्जा स्वास्थ्य सदनको मलाई जिम्मेवार दिइरहँदा यति मिठो बोल्नु भएको थियो, त्यो दिन उहाँको भाषण त के थियो होइन, भाषण त राम्रो थियो उहाँको, बहुत राम्रो थियो। उहाँलाई पनि हार्दिक सम्मान छ। मैले भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हामी कलाकारको साझा सङ्गठन हो। हाम्रो एउटै मन हुनुपर्छ, एउटै पन हुनुपर्छ, हाम्रो आफ्नै आफ्नो विचार हुनुपर्छ। हामीसँग कहिलेकाहीँ मैले अघि पनि भनेको थिएँ, हामी कहिलेकाहीँ राजनीति गर्न खोज्छौँ, हामी मिलिरहेका साथीलाई फटाउनेहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। म रामजी खाँड, दिपक खड्काज्यू, सुभाष केजीज्यू, रामजी लगायत शिरीष देवकोटाज्यू, हामी सँगै पिएनजी, हामी सँगै बस्यौँ भने शिव हामी यति आत्मीय छौँ, हाम्रो पारिवारिक सम्बन्ध छ, हाम्रो एउटै बाटो छ, एउटै पेसा छ, गीत गाएर खानु छ, आफ्नो कर्म गरेर खानु छ, आफ्नो काम गरेर खानु छ र पनि हामी संस्थामा लागेर हामी मिलिरहेका साथीलाई यहाँ फटाल्ने तत्त्वहरू पनि हुन्छ आज। त्यसमा हामी सचेत हुनुपर्छ। म संस्थाको अध्यक्ष भयो भने 3 वर्षको लागि होला, 3 वर्ष भयो भने कामै गर्यो दुःखै गर्यो, 4 वर्षपछि फेरि हामी आफै हुनुपर्छ, एउटै हुनुपर्छ, हाम्रो पेसा एउटै हो, हामी फुर्किरहनुपर्छ। हामी कहिलेकाहीँ के बुझ्छौँ भने हामीहरू साथी हौँ, संस्था मिलेर चलाउनुपर्छ, संस्था राम्रो हुनुपर्छ। हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको उचाइलाई अझ बढाउनुपर्छ, जसरी हुन्छ हामी लडेर होइन, मिलेर बढाउनुपर्छ भन्ने हिसाबको हामीसँग चेतना हुनुपर्छ।
तपाईँहरूले ताली बजाउनुहुन्छ, म भित्र आइरहेको छु। तर समय पनि हुन्छ, धेरै अतिथिजीहरू भर्खरै पाल्नुभयो, सायद उहाँहरूले पनि बोल्ने इच्छा हुँदा हुँदै पनि ढिला आउनुभएको हुनाले मैले उछानिहालेँ। अब कार्यक्रम अब अन्तिम अन्तिममा पनि छ होइन, अब संस्थागत गतिविधिहरू पनि तपाईँहरूले पेश गर्नुपर्ने होला, धेरै कार्यक्रमहरू छन्। सो उपत्यका समन्वय समितिले साँच्चीकै संस्कृति संरक्षणका निमित्त, संस्था सम्मानका निमित्त, कलाकारहरूका हक हितका निमित्त, जुन कलाकारहरूको दुःखमा जुन मलमको काम उपत्यका समन्वय समितिले गर्दै आइरहेको छ, साँच्चीकै सराहनीय छ। प्रदेशहरूमा धेरै नेपालभरिका संस्थाहरूमा उदाहरणको रूपमा उपत्यका समन्वय समिति रहँदै आइरहेको छ। सधैँ यस्तै कामहरू गर्दै अगाडि बढ्नुहोस्। म सधैँ तन मन धनले सके भने पनि गरौँला, नभए पनि तन मन र नैतिक र भौतिक रूपमा सधैँ म तपाईँहरू समक्ष हुनेछु भन्दै यो 19औं वार्षिक साधारण सभा भव्य सफलताको शुभकामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सहसचिव आदरणीय दिनेश यो विशेष कार्यक्रमका सभाध्यक्ष उपत्यका समन्वय समितिका अध्यक्ष आदरणीय अर्जुन थापाज्यू, यो विशेष कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय रिता थापाज्यू, प्रतिष्ठानका सबै पदाधिकारी साथीहरू र केन्द्रीय सदस्य साथीहरू, उपत्यका समन्वय समितिका 9वटै समितिबाट पाल्नुभएका अध्यक्ष लगायत सबै साथीहरू र अगाडि बढ्नुभएका सबै सबैप्रति राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार छ। आज म आइसकेपछि दुईजना वक्ताले बोल्नुभयो, म त्यहाँ सुनिरहेको छु, महिला उपाध्यक्ष राधिका माज्यू र प्रथम उपाध्यक्ष रामसिंहज्यूले। उयो अहिले भन्नु त केही बोल्ने कुरा अघि बोल्नु भएको छ, नबोले भएर पछि बोल्नुहुन्छ भनेर हामी हिँड्यो भन्नु राधिका माज्यूले, तर धेरै मिठो कुरा गर्नुभयो यहाँले। साङ्गीतिक क्रान्तिका कुराहरूदेखि लिएर हामी ऊर्जावान हुनुपर्छ, संस्थामा हामी कसरी लागेका छौँ, कसरी यहाँ हामी छौँ, हाम्रो मन, हाम्रो मुटु, हाम्रो यात्रा, हाम्रो बाटो एउटै हुनुपर्छ भन्ने हिसाबले उहाँले आफ्नो प्रसङ्ग व्यक्त गर्नुभएको थियो। आज रामशाहज्यूले त यति मिठो बोल्नुभयो, मैले उहाँका दोस्रो भाषण सुने हो। एउटा स्याङ्जा स्वास्थ्य सदनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थिएँ। उहाँलाई स्याङ्जा स्वास्थ्य सदनको मलाई जिम्मेवार दिइरहँदा यति मिठो बोल्नु भएको थियो, त्यो दिन उहाँको भाषण त के थियो होइन, भाषण त राम्रो थियो उहाँको, बहुत राम्रो थियो। उहाँलाई पनि हार्दिक सम्मान छ। मैले भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल हामी कलाकारको साझा सङ्गठन हो। हाम्रो एउटै मन हुनुपर्छ, एउटै पन हुनुपर्छ, हाम्रो आफ्नै आफ्नो विचार हुनुपर्छ। हामीसँग कहिलेकाहीँ मैले अघि पनि भनेको थिएँ, हामी कहिलेकाहीँ राजनीति गर्न खोज्छौँ, हामी मिलिरहेका साथीलाई फटाउनेहरू पनि हुनुहुन्छ यहाँ चाहिँ। म रामजी खाँड, दीपक खड्काज्यू, सुभाष केजीज्यू, रामजी लगायत शिरीष देवकोटाज्यू, हामी सँगै पिएनजी हामी सँगै बस्यौँ भने शिव हामी यति आत्मीय छौँ, हाम्रो पारिवारिक सम्बन्ध छ, हाम्रो एउटै बाटो छ, एउटै पेसा छ, गीत गाएर खानु छ, आफ्नो कर्म गरेर खानु छ, आफ्नो काम गरेर खानु छ र पनि हामी संस्थामा लागेर हामी मिलिरहेका साथीलाई यहाँ फटाल्ने तत्त्वहरू पनि हुन्छ आज। त्यसमा हामी सचेत हुनुपर्छ। म संस्थाको अध्यक्ष भयो भने 3 वर्षको लागि होला, 3 वर्ष भयो भने कामै गर्नु, दुःखै गर्नु, 4 वर्षपछि फेरि हामी आफै हुनुपर्छ, एउटै हुनुपर्छ, हाम्रो पेसा एउटै हो, हामी ठोकिरहनुपर्छ। हामी कहिलेकाहीँ के बुझ्छौँ भने हामीहरू साथी हौँ, संस्था मिलेर चलाउनुपर्छ, संस्था राम्रो हुनुपर्छ, हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रसार नेपालको उचाइलाई अझ बढाउनुपर्छ, जसरी हुन्छ हामी लडेर होइन मिलेर बढाउनुपर्छ भन्ने हिसाबको हामीसँग चेतना हुनुपर्छ त्यो लाग्छ। तर कहिलेकाहीँ कता कता सुनिन्छ, कसैले लडाउन खोज्नुहुन्छ, कहिलेकाहीँ हामी आफै बुझ्दैनौँ हो कि जस्तो लाग्छ मलाई। र अहिलेको वर्तमान अध्यक्ष रिता थापाज्यूलाई यति लडाउनु खोज्नु भएको साथीहरूले मैले लडेको होइन, म चाहिँ तैँले कहाँ छोड्ने, छोड्नु हुँदैन, अबको अध्यक्ष तँ हो भन्नुभएको थियो पोहोर साल धादिङमा पनि। होइन, रिता थापाज्यू सुरुका दिनदेखि यति सङ्घर्षरत हुनुहुन्छ, यति दुःख गर्नुभएको र महिलाले म एउटा संस्थाको नेतृत्व गरेर म के गर्न चाहन्छु, तैँले छोडेर के हुन्छ र, त पछि भन्ला छोरू, मेरो बच्चा सानो छ, के होला कसो होला, महिलाको आफ्नै खालको समस्या हुन सक्छन्। उसको आँट, उसको निडरता देखेपछि मैले अरू कसैका कुरा नसुनिकन रिता थापाज्यूले मलाई अध्यक्षलाई छोडिदिएको। त्यसभन्दा पहिले पनि मैले प्रथम अध्यक्ष भएर दोहोऱ्याएर बसेको म चाहिँ मैले संस्था मिलेर चलाउनुपर्छ, हाम्रो मन एउटै हुनुपर्छ। हामी त्यहाँबाट निस्केपछि हामी अर्का कुरा गर्न सुरु गर्छौँ कहिलेकाहीँ चाहिँ। त्यसपछि हामी संस्था त एकजुट हुन बनाएको छ त, लड्नलाई लडाउनलाई अर्कालाई पछार्न बनाएको छ त होइन नि। मैले त्यही भएर हाम्रो मन मुटु एउटै होस्। उपत्यका समन्वय समिति अहिले रामकृष्णजीले भने जस्तै मलाई सुरुमा केन्द्रीय सदस्य बनाएको, उपत्यका समितिबाट म प्रतिनिधित्व गर्न सदस्य भएको, त्यसपछि यहाँसम्म आएको छु। सबैको सपोर्ट, तपाईँको मायाले यो माया सपोर्ट सधैँ रहिरहन्छ। यति ऊर्जावान साथीहरू हुन्छ उपत्यका समन्वय समितिभित्र र 9वटै समितिमा यति तपाईँले जान्नु भएको छ, त्यतै ती धेरै कुराहरू पनि स्टेजमा बोलिएला, कहिले माइकमा गएर गीत गाइएला, उठीबसी नाचिया होला, गीत सिर्जना गरिया होला, संस्थागत रूपमा संस्था चलाउनु लागि केही कुरा तपाईँहरूबाट सिक्नुपर्छ। हामीले पनि तपाईँहरू सबैलाई एकदम सल्युट गर्न चाहन्छु भन्दै आजको यो कार्यक्रम भव्य र सभ्य।
चाहिँ हामीले डिसिसन गरेको हो, तर उहाँ अहिले सुटिङमा हुनुहुन्छ, उहाँले ठुलो मिसन बोकेर हिँडिराख्नु भएको छ। उपत्यकाबाट के अरे भूगोल सदस्य चाहिँ हाम्रो तिलक परियारजी हुनुहुन्छ। मैले उहाँलाई पटक पटक भनिराखेको हुन्छु, उपत्यकाको चाहिँ समस्याहरू यदि केही छ भने चाहिँ हजुरले केन्द्रमा जानकारी गराउनु होला है भनिराखेको हुन्छु। अहिले हजुरहरूलाई अहिले बन्द सत्रमा चल्ला कुरा तपाईँहरूले विधान पढिराख्नु भयो होला, विधानमा भएका कुराहरूले के के अप्ठ्यारो भइराखेको छ अथवा नभएका कारणले के के अप्ठ्यारो भइराखेको छ सङ्गठनमा भन्ने कुरा तपाईँहरूले लेखेरै उहाँ मार्फत केन्द्रमा पठाइदिनु हुन पनि अनुरोध गर्दछु। यति धेरै समस्याका बावजुद पनि दुईवटा समिति उथल पुथल भइरहेको छ, त्यो मलाई पनि थाहा छ। काम गर्छु भनेर अबेर लाएर पठाएको साथीहरू अहिले गाउँमा हुनुहुन्छ, कता हुनुहुन्छ, मोबाइल अफ छ कोहीको, कोहीको फोन उठाउँदा म 13 गते आउने हो भन्नुहुन्छ कोहीले। अब फेरि पछि पछि फेरि अधिवेशनमा फेरि काम गर्छु मैले यो समितिमा यो पदमा बस्नु दिएन साथीहरूले भन्ने पनि त्यही साथीहरू हो। फेरि अबेर लाएर पठाइयो, अनि अबेर लाएर कहाँ जानुभयो कहाँ जानुभयो, अब अबेर लाउनलाई फेरि दिज्यू दादा भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो साथीहरूको कारणले तपाईँहरूलाई सङ्गठनमा बडो गाह्रो भइराखेको छ। मैले अघि आग्रह गरिसकेको छु, अबको अधिवेशनमा तपाईँहरू पारिवारिक रूपमा, आर्थिक रूपमा, साङ्गठनिक रूपमा अब्बल हुनुहुन्छ र म 3 वर्ष चाहिँ मैले केही नगरे पनि मैले घर खर्च जुटाउँछु, एउटा कार्यक्रम नपाए पनि म चाहिँ खुसी भएर म हिँड्छु भन्ने अवस्थामा मात्रै पदको दाबीदारी गर्नु होला। यो मेरो आग्रह हो। अब त यस्तो हुन्छ, अब छुट्याउँ है भन्दै सल्लाहकारज्यूहरूबाट साथ पाएको देख्दा, सल्लाह पाएको देख्दा उपत्यका समन्वय समिति चाहिँ धेरै भाग्यमानी समिति हो भन्ने मलाई लाग्छ। जुझारु टिमको साथीहरू देख्दाखेरि अब केन्द्रको उपस्थिति अझै छ, अझै बढिरहेछ। यो के कारणले बढेको छ भन्ने पनि हजुरहरूले बुझ्नुहोला। मलाई बडो आनन्द आइरहेको छ। र अब साथीहरूको उपस्थिति यस्तै रहोस्, केन्द्रको उपस्थिति देखेपछि उपत्यका समन्वय समिति पनि यस्तै होस्, अन्य अन्य समितिको साथीहरू पनि। अब संस्था तपाईँहरूकै हो, केन्द्रीय कार्यालय पनि तपाईँहरूकै हो। साथीहरू, सानो मन कसैले नगर्नु होला। अनि अर्को कुरा, एउटा कुरा के जानकारी गराउँछु भने मलाई मुगु जिल्लाको अध्यक्षले पटक पटक फोन गरेर सोधिरहनुहुन्छ, राधा मल्ल हुनुहुन्छ, ए अध्यक्षज्यू क्या गर्ने हुन् भनेर फोन गरिराख्नुहुन्छ महिनाको 4 चोटि 5 चोटि। त्यस्तै फोन यो बसबाग समितिको अध्यक्षले गरिदिनु भए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई, किनभने हामी त नजिक छौँ नि, उहाँको 4 कल आउँदा उहाँको 8 कल आइदिए हुन्थ्यो ठमेल समितिको अध्यक्षज्यूको, होइन? यो नजिक भएकोहरूको झन् फोन धेरै गइदियो हुन्थ्यो जस्तो लाग्छ। तर काम कुरो बिग्रेपछि एक दिन भेट भयो, अचम्म लाग्यो मलाई। अनि मैले उहाँलाई भने, फेरि बसबाग समिति भनेर बसबाग समितिलाई नै भनेको होला भनेर नठान्नु होला, लाइक भनेको कि मैले सपोजको रूपमा, उदाहरणको रूपमा एकजना अध्यक्षज्यूसँग काम कुरो बिग्रिसकेपछि हजुरको भेट भयो। अनि मैले उहाँलाई क्वेसन गरेँ, अहिले केन्द्रको अध्यक्षको नाम थाहा छ तपाईँलाई? भन, हजुरको हो नि। अनि कसलाई फोन, कोसँग सोध्नुभयो त यो सबै काम कुरो बिगारिसक्नु भएछ भन्दा दाईहरूसँग छलफल गरेँ भन्नु। ठिक छ, दाईहरूसँग पनि छलफल गर्ने हो, दिदीहरूसँग पनि गर्ने हो, भाइ बहिनीसँग पनि गर्ने हो, तर कार्यकारीको पीडा कार्यकारीलाई नै थाहा हुन्छ। कार्यकारी यदि आफू हो भने, आफूले जिम्मेवारी निभाइरहनु यदि संस्थामा भने अन्य कुरामा पर्दैन, अन्य कुरामा पर्दैन। यदि सङ्गठनको पीडा कार्यकारीसँगै बाँड्नुपर्छ पहिला भन्ने लाग्छ मलाई। यति मेरो आग्रह हो भन्दै कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरूले निमन्त्रणा दिनुभयो।